सम्पूर्णमा न्यानो अभिवादन। म सञ्जीव राई, गोरुबथान 1 ग्राम पञ्चायत सदस्य। तपाईँ हामी सबैजना चाहन्छौँ कि हाम्रो घर आँगन सधैँ सफा होस् भनेर। यसरी नै हाम्रो घर आँगन सधैँ सफा राख्नको निम्ति हामी दिनरात एक पारेर हामी यो सफा गर्ने काम गरिरहेको हुन्छौँ। र यस्तै हाम्रो गाउँमा एउटा यस्तो टोली छ, जुन टोलीको एउटा सोच छ कि हाम्रो घर आँगन मात्रै सफा स्वच्छ नभएर हाम्रो समाज, हाम्रो गाउँ सधैँ सफा अनि स्वच्छ हुनुपर्छ भनेर। यही सोच लिएर कि टोलीले प्रत्येक आइतबारको दिन 7:30 बजे हाम्रो गाउँका विभिन्न स्थानहरूमा उहाँहरू सफा गर्ने काम गर्छ, आफ्नो व्यस्तता छाडेर। त्यस टोलीलाई दोहोऱ्याउने काम गर्छ हाम्रो मालमा रिटायर्ड आर्मी श्रीमान पुरण मगर। उहाँ पुरण मगरले हरेक गाउँमा गएर, हरेक जग्गामा गएर है स्वच्छताको निम्ति उहाँहरूले मानिसहरूलाई केही न केही एउटा लेसन दिइरहेको हुन्छ। र पुरण मगर अनि उहाँको टोलीको जुन चाहिँ एउटा उच्च सोच छ, जुन अभियान छ, अभियानमा मेरो एउटा सहभागी बन्ने इच्छा है। त्यसैले मैले मेरो ग्राम पञ्चायत 1 को स्किमबाट है, तपाईँको योजनाबाट मैले यसरी डस्टबिनहरू लिएर आएको छु। अनि यो डस्टबिनहरूमा मैले स्टिकर्सहरू पनि लाउने काम गरेको छु र अहिले तपाईँको स्टिकर्सहरू कम्प्लिट भएको छैन लाउने है। र चाँडै यो स्टिकर्सहरू लाउने काम कम्प्लिट भएपछि हामी मालबस्तीको जुन मेन रोड छ है, त्यो मेन रोडको छेउछाउमा यो डस्टबिनहरू हामी इन्स्टल गर्नेछौँ। पुरण मगर अनि उहाँको टोलीको जुन चाहिँ सोच छ, हाम्रो गाउँ समाजलाई सधैँ स्वच्छ अनि सफा राख्ने है, त्यही सोचलाई हामीले निरन्तरता दिने हाम्रो एउटा प्रयास हो है। र हामी चाँडै यो डस्टबिनहरू त्यहाँनिर इन्स्टल गर्नेछौँ। र हाम्रो मालबस्तीका जति पनि बसिन्दा हुनुहुन्छ, जनमानिस हुन्छ, म उहाँ सबैजनालाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु कि जति पनि यो डस्टबिनहरू यो बाटोमा लगाइनेछ, त्यो डस्टबिनहरूमा चाहिँ कृपा गरेर तपाईँहरूले आफ्नो घरको मैला चाहिँ नहालिदिनुहोस्। किनकि यो डस्टबिनहरू चाहिँ हाम्रो बाटोमा, मालबस्तीको बाटोमा हिँड्ने जति पनि मानिसहरू हुन्छ, विद्यार्थीहरू हुन्छ, उहाँहरूको निम्ति राखिएको हो। उहाँहरूले खाएको कुनै पनि चिज हुन्छ, ऱ्यापर्स भयो, खोलहरू भयो, त्यो चाहिँ बाटोमा फ्याँकेर मालबस्तीको बाटोलाई मैला नगरोस् भनेर चाहिँ यो डस्टबिनहरू राखेको हो है। त्यो कारणले चाहिँ जति पनि तपाईँको घरको मैलाहरू हुन्छ, त्यो मैलालाई तपाईँहरू जम्मा गरेर है हाम्रो मालबस्तीमा मैला उठाउने गाडी आउने गर्छ हप्तामा 2 खेप, र त्यो गाडीमा हालेर है डस्टबिनहरूलाई चाहिँ केवल बाटोमा हिँड्ने मानिसहरूको लागि मात्रै प्रयोग गर्नको निम्ति छाडिदिनुहोस् है। र हामी सबैजना एक भएर है, हामी सबैजनाको सोचले गर्दाखेरि मात्रै हाम्रो मालबस्ती स्वच्छ अनि सुन्दर बन्नेछ है। र पुरण मगर अनि पुरण मगरको जुन चाहिँ टोली छ, उहाँहरूको यो प्रयासलाई, उहाँको अभियानलाई हामी सबै मालबस्तीको जनताले एक भएर हामी साथ दिनेछौँ। र अवश्य पनि हाम्रो मालबस्तीलाई यसरी नै सधैँभरि स्वच्छ अनि सफा सुन्दर बनाउनेछौँ। धन्यवाद।